नमस्कार, प्रवास खबरमा स्वागत छ। अब सुन्नुहोस् समाचार।
प्रवासी नेपाली मञ्च ONF अन्तर्राष्ट्रिय कमिटिले आगामी 2025 को फेब्रुअरी दोस्रोदेखि चौथो साताभित्र मध्यपूर्वमा विधान सम्मेलन र चौथो भौतिक पूर्ण बैठक बस्ने निर्णय गरेको छ। अध्यक्ष सञ्जय थापाको अध्यक्षतामा यही नोभेम्बर 10 तारिक बसेको अन्तर्राष्ट्रिय कमिटिको बैठकले सो निर्णय गरेको हो। ONF अन्तर्राष्ट्रिय कमिटिका उपसचिव एवं प्रचार विभाग प्रमुख जानक पोखरेलका अनुसार बैठकले चौथो भौतिक बैठक र विधान सम्मेलन गर्न मध्यपूर्व महादेश कमिटी इन्चार्ज कमलमणि कुरागाईको संयोजकत्वमा व्यवस्थापन समिति गठन गरेको छ। समितिमा मध्यपूर्वबाट अन्तर्राष्ट्रिय कमिटिमा प्रतिनिधित्व गर्ने केन्द्रीय सदस्यहरू सदस्य रहनु भएको छ। यस्तै बैठकले विधान संशोधन मस्यौदा तयार गर्न सचिव हेम शेर्पा नेतृत्वको संगठन विभागलाई जिम्मेवारी दिने निर्णय गरेको छ। यसैगरी बैठकले अन्तर्राष्ट्रिय कमिटिको वार्षिक कार्ययोजना पारित गरेको छ। यस्तै बैठकले विभाग प्रमुखहरूले प्रस्तुत गर्नुभएको प्रतिवेदन र कार्यको खुसी व्यक्त गर्दै आगामी वर्ष अझ बढी र प्रगतिशील कार्य गर्न निर्देशन दिएको छ। यस्तै बैठकले काठमाडौँको थापा गाउँमा स्थापना गरिएको अन्तर्राष्ट्रिय कमिटिको कार्यालयलाई व्यवस्थित बनाउँदै प्रभावकारी रूपमा काम गर्न एकजना कार्यालय सहायक नियुक्ति गर्ने निर्णय गरेको छ। उपसचिव पोखरेलका अनुसार बैठकले जाजरकोटमा निर्माणाधीन स्वास्थ्य चौकी मङ्सिर 10 गतेसम्म सम्पन्न हुने ठहर गर्दै काम सम्पन्न भएपछि प्रधानमन्त्री तथा नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीको प्रमुख आतिथ्यमा हस्तान्तरण गर्ने निर्णय गरेको छ। यसैगरी अन्तर्राष्ट्रिय कमिटिको निर्माणाधीन वेबसाइट अङ्ग्रेजी नयाँ वर्षको अवसरमा आगामी जनवरी 1 तारिक प्रधानमन्त्री तथा एमाले अध्यक्ष ओलीकै प्रमुख आतिथ्यतामा शुभारम्भ गर्ने निर्णय बैठकले गरेको छ। यस्तै बैठकले प्रवासको प्रमुख समस्याका रूपमा रहेको गैर आवासीय नेपाली नागरिकतालाई सहजीकरण गर्ने र संविधान संशोधन हुँदै निरन्तरता हुने गरी भूमिका निभाउन नेकपा एमाले केन्द्रीय सदस्य तथा अमेरिका र युरोप इन्चार्ज घनश्याम पाण्डेलाई अनुरोध गर्ने निर्णय गरेको छ। बैठकले केन्द्रीय सचिवालय बैठकले गरेको निर्णय अनुमोदन पनि गरेको छ। बैठकमा प्रवासको कामको जिम्मेवारी पाउनुभएका एमाले केन्द्रीय सदस्यहरू घनश्याम पाण्डे, डाक्टर सूर्य पाठक र उमाशङ्कर अरगरिया सहभागी हुनुभएको थियो। बैठकमा अध्यक्ष थापाले संगठनको कामलाई चलायमान बनाएर हरेक देशमा रहेका राष्ट्रिय कमिटिहरूले समस्यामा परेका प्रवासी नेपाली बीच सबैभन्दा पहिला पुग्ने अवस्था सिर्जना गर्न निर्देशन दिनुभएको छ। यस वर्ष संगठनले विश्वभर चलाएको अभियानलाई निरन्तरता दिई हरेक महिना राष्ट्रिय कमिटीहरूले कुनै न कुनै रचनात्मक काम गर्न पनि अध्यक्ष थापाले निर्देशन दिनुभएको उपसचिव तथा प्रचार विभाग प्रमुख पोखरेलले बताउनुभयो। उहाँको अनुसार बैठकले अहिलेसम्मको कामको समीक्षा समेत गरेको छ। प्रवासी नेपाली मञ्च ONF क्यानाडाको अध्यक्षमा रमेश धिताल सर्वसम्मत निर्वाचित हुनुभएको छ। प्रवासी नेपाली मञ्च अन्तर्राष्ट्रिय कमिटिका सचिवालय सदस्य तथा अमेरिका महादेश इन्चार्ज प्रभु थापाको प्रमुख आतिथ्यतामा अनटारियोको मिसिसागामा यही नोभेम्बर 16 तारिक शनिबार सम्पन्न चौथो अधिवेशनबाट धिताल सर्वसम्मत रूपमा अध्यक्षमा निर्वाचित हुनुभएको हो। अधिवेशनबाट उपाध्यक्षमा मदन अधिकारी, सचिवमा सन्दीप पौडेल, उपसचिवमा कृष्ण पराजुली र विमला कार्की चयन हुनुभएको छ। निर्वाचन मण्डलका सचिव रविन्द्र राज घिमिरेले कार्य समितिका सदस्यहरू समेत सर्वसम्मत चयन गरेको बताउनुभयो। 25 सदस्यीय कार्य समितिमा लोक गुरुङ, केपी पन्त, सुदर्शन अधिकारी, सुजन खतेौडा, राजन पाइजा, दुर्गा केसी, अरविन्द पौडेल र राजु भट्टराई सदस्यमा चयन हुनुभएको छ। यसैगरी रिङ्कु भट्टराई, प्रकाश ठकाल, दिनेश विष्ट, महेश विष्ट, सुदर्शन सापकोटा, सुरेश भट्टराई, हिमाल अर्याल, तारा लामिछाने, उद्यम नेउपाने सदस्यमा चयन हुनुभएको छ। कार्य समितिमा हरेक च्याप्टरका अध्यक्षहरू पदेन सदस्य रहने व्यवस्था रहेको छ। अधिवेशनको उद्घाटन प्रमुख अतिथि प्रवासी नेपाली मञ्च अन्तर्राष्ट्रिय कमिटिका सचिवालय सदस्य तथा अमेरिका महादेश इन्चार्ज प्रभुराम थापाले पानसमा बत्ती बालेर गर्नुभएको थियो। यस्तै अधिवेशनमा विशेष अतिथिका रूपमा प्रवासी नेपाली मञ्च अन्तर्राष्ट्रिय कमिटी सदस्य तथा महिला विभाग प्रमुख कुन्ती थापा, केन्द्रीय सदस्य तथा महिला विभाग उपप्रमुख जानकी कार्की रहनु भएको थियो। सो अवसरमा बोल्दै प्रमुख अतिथि थापाले प्रवासी नेपाली मञ्च आफ्नो स्पष्ट भिजनसहित अघि बढेको भन्दै अब हरेक राष्ट्रिय कमिटिले जहाँ नेपाली त्यहाँ प्रवासी नेपाली भन्ने नारालाई व्यवहारमा कार्यान्वयन गर्न चुक्न नहुने बताउनुभयो।
उहाँले अधिवेशनमा आउने तय भइसकेको भए पनि विशेष कारण अन्तर्राष्ट्रिय कमिटिका अध्यक्ष सञ्जय थापा सहभागी हुन नसकेको जानकारी दिँदै उहाँले पठाउनु भएको शुभकामना सन्देश सुनाउनु भएको थियो।
आफ्ना विभिन्न खालका क्षेत्र मिल्ने, भाषा मिल्ने लगायत सबै खालका संस्थाको नेतृत्व गर्नुभएका आदरणीय साथीहरू, पत्रकार मित्रहरू, खेलाडी साथीहरू र यहाँ उपस्थित तपाई सबैलाई प्रवासी नेपाली मञ्च अन्तर्राष्ट्रिय कमिटिको तर्फबाट र यो अमेरिका महादेशको इन्चार्जको हिसाबले र आजको कार्यक्रमको प्रमुख अतिथिको रूपमा यहाँहरू सबैलाई म अभिवादन भन्न चाहन्छु। धेरै कुराहरू तपाईहरूले राख्नु भएको छ। म सर्वप्रथम यो अधिवेशनको भव्य सभ्य सफलताको शुभकामना दिन चाहन्छु। यो कार्यक्रमको प्रमुख अतिथि हाम्रो आदरणीय अध्यक्ष सञ्जय थापाजी आउने तयारी भएको थियो। अकस्मात अब बहुत बिरामी भएर उहाँ हस्पिटलाइज भएको कारणले उहाँ आउन सक्नु भएन र तपाईँहरूको बीचमा मैले आज प्रमुख अतिथिको भूमिका निर्वाह गर्नुपर्ने भयो। यो पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। साथीहरूलाई लाग्न सक्छ पोस्टरमा अरू नै देखेको थिएँ, यहाँ अर्कै साथी प्रमुख अतिथि आयो भन्ने खालको पनि हुन सक्छ। मैले यो क्लियर गरेँ। कुरा सबै साथीहरूले बुझ्नु भएको छ। प्रवासी नेपाली मञ्च आजसम्म विश्वका 37वटा देशमा आफ्नो राष्ट्रिय कमिटीहरू निर्माण गरेर लगभग एनआरएन पछि प्रवासमा रहेका संस्थाहरूमा आफ्नो संस्थालाई सबैभन्दा धेरै देशमा संगठित रूपले अगाडि बढाएको संस्था हो भन्ने कुरा म जानकारी गराउन चाहन्छु।
सचिवालय सदस्य थापाले प्रवासमा गैर आवासीय नेपाली संघपछि सबैभन्दा बढी देशमा क्रियाशील रहेको संस्थामा ओएनएफ स्थापित भएको जानकारी पनि दिनुभयो। ओएनएफले आजसम्म विश्वका 37वटा देशमा राष्ट्रिय कमिटी गठन गरेर आफ्नो अभियानलाई सङ्गठित रूपमा अगाडि बढाएको बताउनुभयो। प्रमुख अतिथि थापाले मातृभूमि नेपालमा नेकपा एमाले र नेपाली कङ्ग्रेसको सहकार्यबाट नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको अहिलेको सरकार विगतको सरकारभन्दा प्रवासीको समस्यामा संवेदनशील रहेको भन्दै अब समस्या समाधानका लागि अन्तर्राष्ट्रिय कमिटिले पहल कदमी लिने जानकारी समेत दिनुभयो। कार्यक्रममा ओएनएफका केन्द्रीय सदस्य द्वय कुन्ती थापा र जानकी कार्कीले मञ्चले अब गर्ने पर्ने काम र प्रवासमा फैलाएको अफवाह चिर्न एकजुट भएर लाग्नुपर्नेमा जोड दिनुभएको थियो। यसैगरी गैर आवासीय नेपाली संघ एनआरएनए आइसिसीका सहकोषाध्यक्ष अभिमन्यु बस्नेत, प्रवासी नेपाली मञ्च क्यानाडाका सल्लाहकार संयोजक तथा ओएनएफका पूर्व अध्यक्ष रमेश थापा, एनआरएनए आइसिसी सदस्य हेमराज पाण्डे, जीपी फाउन्डेसनका अध्यक्ष केपी निरौला, एनबिडिएका अध्यक्ष सुरेश गौतम, समाजसेवी सीता सङ्ग्रौला, एनआरएनए क्यानाडाका उपाध्यक्ष किरोज श्रेष्ठ, महासचिव चन्दा अधिकारी, एनसीएनसीका अध्यक्ष दिनेश खतिवडा, एनसीसीएसका चेयरपर्सन डाक्टर एमनाथ अधिकारी, नेपाल हाउसका अध्यक्ष भूमिराज घिमिरे, पीएनसीसीका चेयरपर्सन केदार बस्नेत, एनसीएचसीका अध्यक्ष लीला भण्डारी, टीएनएससीका अध्यक्ष रविन्द्र लम्साल, एनपीआरसीका सहमहामन्त्री नेत्र भट्टराई, व्यवसायी डाक्टर पूर्ण कणेल, चितवन सोसाइटीका हरि भूषाल, एनआरएनए क्यानाडाका पूर्व अध्यक्ष तथा रेडियो सञ्चालक अनिल थापा, नेपाली जनसम्पर्क समितिका सुरेश रजौरी, लालीगुराँस स्पोर्ट्स क्लबका अध्यक्ष क्रिजल केसी लगायतले शुभकामना मन्तव्य राख्नु भएको थियो। अधिवेशनमा भौगोलिक विविधताका कारण भौतिक रूपमा उपस्थिति हुन नसकेका सदस्यहरूलाई जुम मार्फत उपस्थिति हुने व्यवस्था गरिएको थियो, जसमा ब्रिटिस कोलम्बियाबाट प्रवासी नेपाली मञ्च अन्तर्राष्ट्रिय समिति नेपाली लगानी प्रवर्धन विभाग सदस्य तथा एनआरएनए आइसिसी सदस्य भुवन खरेल, राजु भट्टराई, अल्बाटाबाट सन्दीप पौडेल, अरविन्द पोखरेल, रिङ्कु वाग्ले लगायतको उपस्थिति रहेको थियो। प्रवासी नेपाली मञ्च क्यानाडाका अध्यक्ष विश्वम्भर घिमिरेको अध्यक्षता र सचिव रमेश धितालले सञ्चालन गर्नुभएको उद्घाटन समारोहमा उपाध्यक्ष वेदनिधि गौतमले स्वागत गर्नुभएको थियो। यस्तै अधिवेशनको बन्द सत्र सञ्चालन तथा नयाँ कार्यसमिति चयनका लागि गोपीकृष्ण काफ्लेको अध्यक्षतामा रविन्द्र घिमिरे, तुलसी सापकोटा, सुमन लम्साल, रामहरि खड्का सदस्य रहनुभएको अध्यक्ष मण्डल तथा निर्वाचन मण्डल गठन गरिएको थियो। प्रवासी नेपाली मञ्च ओएनएफ जापान तोहोकु क्षेत्रीय कमिटी सेन्दाईको दोस्रो अधिवेशन सम्पन्न भएको छ।
संगठन विस्तार अभियानमा रहेको ओएनएफ जापानले सबै क्षेत्रीय कमिटिको अधिवेशन गर्ने क्रममा नोभेम्बर 17 तारिकमा जापानको तोहोकु क्षेत्रको सेन्दाई सहरमा भव्य रूपमा दोस्रो अधिवेशन सम्पन्न गरेको हो। प्रवासी नेपाली मञ्च अन्तर्राष्ट्रिय कमिटिका सदस्य तथा जापान इन्चार्ज सुरेश केसीको प्रमुख आतिथ्यतामा सम्पन्न अधिवेशनले अनिल गिरीलाई पुनः अध्यक्षमा चयन गर्दै सर्वसम्मत रूपमा 13 सदस्यीय नयाँ कार्य समिति चयन गरेको छ। अधिवेशनबाट उपाध्यक्षमा सुरेश रावल, सचिवमा कपिल दत्त भट्ट, उपसचिवमा नवराज चौलागाई र अप्सरा कुवर चयन हुनुभएको छ। यस्तै सदस्यहरूमा राम गिरी, गगन सापकोटा, राजेन्द्र मिश्र, अमृता अर्याल, अनिल गौतम, अनिश सापकोटा, अनुज कोदार र विकास मिश्र चयन हुनुभएको निर्वाचन समितिले जनाएको छ। अधिवेशनमा प्रमुख अतिथि सुरेश केसीसहित विशेष अतिथि प्रवासी नेपाली मञ्च जापानका अध्यक्ष कुलचन्द्र खरेल, उपाध्यक्ष द्वय बाबुराम भण्डारी र प्रकाश ढकाल, ओएनएफ जापानका सचिव राजेन्द्र श्रेष्ठ, ओएनएफ जापानका सदस्य तथा तोहोकु सेन्दाई इन्चार्ज विजय उप्रेतीले संगठनले गर्नुपर्ने कामको विषयमा सविस्तार चर्चा गर्नुभएको थियो। उहाँहरूले ओएनएफ अहिले निकै सशक्त रूपमा अघि बढेको भन्दै अब प्रवासमा समस्यामा परेका जो कोही प्रवासीको समस्या समाधानमा केन्द्रित हुनुका साथै मातृभूमि नेपालको समृद्धिमा लाग्नुपर्ने आवश्यकता रहेको बताउनु भएको थियो। यस्तै अधिवेशनमा व्यवसायी तथा समाजसेवी राजन ढकाल, जनसम्पर्क समिति जापानकी कोषाध्यक्ष सावित्री लामा लोप्चन, नेपाली जनप्रगतिशील मञ्च तोहोकुका अध्यक्ष तेज दाहाल, प्रवास सम्पर्क विभाग तोहोकु अध्यक्ष प्रकाश खतिवडा, एनआरएनए जापान तोहोकुका कार्यवाहक संयोजक तथा गुरुङ समाज जापानको उपाध्यक्ष आशिष गुरुङ र तामाङ समाज तोहोकुका सल्लाहकार निमबहादुर तामाङले शुभकामना मन्तव्य राख्नु भएको थियो। अधिवेशनमा प्रवासी नेपाली मञ्च अन्तर्राष्ट्रिय कमिटिका अध्यक्ष सञ्जय थापा, नेकपा एमालेका केन्द्रीय सदस्य तथा पूर्वी एसिया महादेश र ओसियाना महादेश इन्चार्ज डाक्टर सूर्य पाठक र ओएनएफ सचिवालय सदस्य तथा पूर्व एसिया महादेश इन्चार्ज भक्त गुरुङले पठाउनु भएको शुभकामना सन्देश पढेर सुनाइएको थियो। ओओएनएफ तोहोकु क्षेत्रीय कमिटी सेन्दाईका अध्यक्ष अनिल गिरीको अध्यक्षतामा भएको अधिवेशनको उद्घाटन समारोहको सञ्चालन सचिव सुरेश रावल र स्वागत राजेन्द्र मिश्रले गर्नुभएको थियो। प्रवासी नेपाली मञ्च ओएनएफ इजरायलले प्रधानमन्त्री विपद राहत कोषमा सहयोग गरेको छ। ओएनएफ इजरायलले जनता टाइम्स.com मार्फत प्रधानमन्त्री विपद कोषमा 3 लाख रुपियाँ जम्मा गरेको हो। पदाधिकारी सहित सदस्यहरूबाट सङ्कलन गरी पठाएको 3 लाख रुपियाँ राष्ट्रिय वाणिज्य बैंकको खाता नम्बर 1130100003762001 मा सो रकम जम्मा गरेको छ। वाणिज्य बैंकका पीएम दैवी प्रकोप उद्धार कोषको नाममा रहेको सो खातामा ओएनएफ इजरायलले पठाएको रकम जम्मा गरिएको प्रेस चौतारी नेपालका केन्द्रीय अध्यक्ष समेत रहनुभएका जनता टाइम्स.कमका प्रमुख गणेश बस्नेतले बताउनुभयो। गत असोज 11 र 12 गते मातृभूमि नेपालमा आएको भीषण वर्षा र बाढी पहिरो पीडितलाई सहयोग होस् भन्ने हेतुले सहयोग गरेको प्रवासी नेपाली मञ्च अन्तर्राष्ट्रिय कमिटिका सदस्य तथा इजरायल इन्चार्ज ज्योति शर्माले बताउनुभयो। इजरायलमा कार्यरत मञ्चका सदस्यहरूबाट सङ्कलन गरी मातृभूमिमा परेको सङ्कटमा थोरै भए पनि सहयोग होस् भनेर सो रकम सहयोग गरेको हो। विदेशी भूमिमा रहँदा पनि हामी मातृभूमिको पीडामा मलम लगाउन सधैँ तत्पर छौँ भन्ने सन्देश पनि दिन चाहेका हौँ, इन्चार्ज शर्माले भन्नुभयो। प्रवासी नेपाली मञ्च इजरायली अध्यक्ष गीता सुवेदीले नेपालमा बाढी पहिरोको प्रकोप भए लगत्तैबाट सो रकम सङ्कलनको अभियान थाल्नु भएको थियो। अध्यक्ष सुवेदीसहित उपाध्यक्ष शिवराज खड्का, सचिव रमेश जोशी, उपसचिव इन्दिरा कटुवाल, आर्थिक विभाग प्रमुख रश्मि राई गुराँस सहित कार्य समितिका सदस्यहरूले पहल कदमी लिनुभएको थियो। हामीले आफ्नो श्रम गरेर आर्जन गरेको पैसा जोगाएर थोरै भए पनि सहयोग गरेका छौँ। धन कमाएर वा भएर होइन, मन भएर सहयोग गरेका हौँ, ओएनएफ इजरायलको अध्यक्ष सुवेदीले बताउनुभयो। इजरायलमा दैनिक जसो हुने भीषण युद्धको त्रासमा रहेका प्रवासी नेपालीले आफ्नो गाँस कटाएर नेपाल सरकारलाई सहयोग गरेका हुन्। देशको पीडा हाम्रो पीडाभन्दा ठूलो हो। देशको पीडामा सबै नागरिक एकजुट बन्नुपर्छ भन्ने भावनाका साथ सहयोग गरेका हौँ, अध्यक्ष सुवेदीले भन्नुभयो। प्रवासी नेपाली मञ्च ओएनएफ जापान खान्साई क्षेत्रीय कमिटी ओसाकाको अधिवेशन सर्वसम्मत रूपमा नयाँ नेतृत्व चयन गर्दै सम्पन्न भएको छ। ओएनएफ अन्तर्राष्ट्रिय कमिटिका सदस्य तथा जापान इन्चार्ज सुरेश केसीको प्रमुख आतिथ्यतामा नोभेम्बर 12 तारिक खान्साई ओसाका सहरमा सम्पन्न अधिवेशनले नरबहादुर जुङ्गजालीको अध्यक्षतामा 13 सदस्यीय कार्यसमिति सर्वसम्मत चयन गरेको हो। अधिवेशनबाट उपाध्यक्षमा मुक्तिराम खरेल, सचिवमा खगराज अर्याल, उपसचिवमा ओम खड्का र राजु कणेल चयन हुनुभएको छ। यसगरी कार्यसमितिका सदस्यहरूमा विवेक कणेल, कुमार नेपाली, लीला कणेल, नेत्रप्रसाद लामिछाने, रामचन्द्र खरेल, निरज तमाङ, नवीन बुढाथोकी र अर्जुन घिम्रे चयन हुनुभएको छ। अध्यक्षमा सर्वसम्मत चयन हुनुभएका जुङ्गजाली यसअघि कार्यसमितिको उपाध्यक्षको भूमिकामा रहनु भएको थियो। अधिवेशनमा प्रमुख अतिथि ओएनएफ अन्तर्राष्ट्रिय कमिटिका सदस्य तथा जापान इन्चार्ज सुरेश केसी, विशेष अतिथि ओएनएफ जापानका अध्यक्ष कुलचन्द्र खरेल, उपाध्यक्ष बाबुराम भण्डारी, ओएनएफ जापानका सदस्य तथा कान्साई इन्चार्ज मधुराम लामिछाने, ओएनएफ जापानका सदस्य कृष्ण भूषाल, सल्लाहकार मुक्तिराम खरेलले ओएनएफको आगामी कार्यभारको सन्दर्भमा विशेष मन्तव्य राख्नु भएको थियो। अधिवेशनलाई ओएनएफ अन्तर्राष्ट्रिय कमिटिका अध्यक्ष सञ्जय थापा, नेकपा एमाले केन्द्रीय सदस्य तथा पूर्वी एसिया महादेश र ओसियाना महादेश इन्चार्ज डाक्टर सूर्य पाठक, ओएनएफ सचिवालय सदस्य एवं पूर्वी एसिया महादेश इन्चार्ज भक्त गुरुङले लिखित शुभकामना सन्देश पठाउनु भएको थियो। ओएनएफ जापान खान्साई क्षेत्रीय कमिटी ओसाकाका अध्यक्ष अनुप पौडेलको अध्यक्षतामा भएको उद्घाटन समारोहमा उपाध्यक्ष तथा हालका निर्वाचित अध्यक्ष जुङ्गा जालीले स्वागत गर्नुभएको थियो। अधिवेशनले संगठनलाई आफ्नो क्षेत्रमा रहेका सबै नेपाली माझ पुग्ने गरी विशेष योजना समेत पारित गरेको छ।
हवस् त, प्रवास खबर आजलाई सकियो। अर्को खबर लिएर पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।